माओवादी केन्द्रको आठौं महाधिवेशन काठमाडौँमा आज सुरु हुँदै। ज्येष्ठ नागरिकको सम्मानमा आज राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइँदै अग्रज पुस्तासँगको ज्ञान र सिप नयाँलाई हस्तान्तरण गर्नुपर्ने आवश्यकतामा जोड। 10 अर्ब डलरको जेम्स वेब नामक टेलिस्कोप अन्तरिक्षमा प्रक्षेपण, ब्रह्माण्डका ताराहरूको अध्ययन गर्न सघाउने। र ACC under 19 Asia cup क्रिकेटमा नेपाल र श्रीलंका बीचको खेल जारी। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज थप दुई खेलहरू हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म केसु। समाचार अब विस्तारमा।
माओवादी केन्द्रको आठौं महाधिवेशन आजबाट सुरु हुँदैछ। पार्टीको स्थायी समितिको हिजो बसेको बैठकले राष्ट्रिय सम्मेलनलाई आठौं महाधिवेशनमा रूपान्तरण गरेको थियो। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा सुरु हुने सम्मेलनको अपराह्न 3 बजेपछि पार्टी अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गर्ने उहाँको सचिवालयले जनाएको छ। महाधिवेशन उद्घाटन सत्रलाई प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा लगायत विभिन्न दलका नेताहरूले समेत सम्बोधन गर्ने बताइएको छ। माओवादी केन्द्रले विदेशी प्रतिनिधिहरूलाई भने उद्घाटन सत्रमा बोलाएको छैन। आठौं महाधिवेशनपछि माओवादी केन्द्र अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव सहित बहुपदीय प्रणालीमा जाँदैछ। माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहालले निरन्तरता पाउने भए पनि अन्य पदहरूमा भने आकांक्षीहरू धेरै भएपछि व्यवस्थापन गर्न सकस देखिएको छ। पदाधिकारीको संख्या 15 जना हुने प्रस्ताव गरिएको छ, तर उपाध्यक्ष, उपमहासचिव र सचिवको संख्या तोकिएको छैन। कुल 299 सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्तावित अन्तरिम विधानमा महिला 35%, युवा 20%, दलित 15%, मुस्लिमको 5% कोटा निर्धारण गरिएको छ। माओवादीले आठौं महाधिवेशनमा राजनीतिक, वैचारिक, संगठनात्मक रूपले पनि गम्भीर समीक्षा गर्ने बताएको छ। आठौं महाधिवेशनका लागि पार्टी अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदनमा पार्टीको आगामी कार्यदिशा, कम्युनिस्ट आन्दोलनको समीक्षा तथा पार्टीबाट अलग भएर गएकालाई फर्किन आग्रह गरिएको छ। समाजवादी क्रान्तिको रणनीति अन्तर्गत समाजवाद उन्मुख समृद्धिको कार्यनीति अगाडि सारिएको छ। यस्तै स्थानीय तहदेखि केन्द्रसम्म उत्पादन वृद्धि गर्ने, समुदायको हक अधिकार सुरक्षित गर्ने, प्राकृतिक स्रोत साधनमाथि स्थानीय जनताको अधिकार स्थापित गर्ने जस्ता विषय पनि राजनीतिक प्रतिवेदनमा समावेश गरिएका छन्।
कंग्रेस केन्द्रीय निर्वाचन समितिले रोकिएका 16 जिल्लाको अधिवेशनको प्रक्रिया अघि बढेको जनाएको छ। आन्तरिक विवादका कारण 14औं महाधिवेशन अन्तर्गत 16 जिल्लाको जिल्ला अधिवेशन रोकिएका थिए। निर्वाचन समिति संयोजक गोपाल कृष्ण घिमिरेले केन्द्रीय कार्य समितिले पदभार ग्रहण गरेको 10 दिनभित्रमा बाँकी जिल्लाको अधिवेशन सम्पन्न गर्ने गरी तयारी भएको बताउनुभयो। सिन्धुली, सिन्धुपाल्चोक, मकवानपुर, नवलपरासी, बाँके, अछाम, कैलाली र प्रदेश 2 का 8 जिल्लामा प्रतिनिधि विवादका कारण अधिवेशन रोकिएका थिए। सबै जिल्लामा एकैसाथ अधिवेशन गर्ने तयारी भएको संयोजक घिमिरेले बताउनुभयो। रोकिएका जिल्लाको अधिवेशन गर्ने अधिकार निर्वाचन समितिलाई भएकाले एक दुई दिनमा छलफल गरी निर्वाचन तालिका सार्वजनिक गरिने सचिव श्रेष्ठले बताउनुभयो। कंग्रेस 14औं महाधिवेशनबाट आएको नयाँ केन्द्रीय कार्य समितिले हिजो मात्रै पदभार ग्रहण गरेको छ।
प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवस आज मुलुकभर मनाइँदैछ। 2051 साल पौष 11 गतेदेखि ज्येष्ठ नागरिकलाई 100 रुपैयाँ प्रदान गरेको दिनलाई स्मरण गर्दै प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउन लागि हो। गत 2077 साल पौष 10 गते बसेको मन्त्रीपरिषद बैठकले हरेक वर्ष पौष 11 गते ज्येष्ठ नागरिक दिवस मनाउने निर्णय गरेको थियो। यस वर्षको दिवसको नारा सभ्य नागरिकको पहिचान, ज्येष्ठ नागरिकको सम्मान भन्ने तय गरिएको छ। हरेक वर्ष अक्टोबर 1 तारिकमा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस नेपाल लगायत अन्य मुलुकले मनाउँदै आएका छन्। अहिले नेपाल र विश्वमै बढ्दै गइरहेको ज्येष्ठ नागरिकको हेरचाह र जीवन सहज बनाउने चुनौती बढ्दै गइरहेको छ। राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका अध्यक्ष छत्र प्रधानले ज्येष्ठ नागरिकसँग भएको ज्ञान र सिप नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सरकारले 2051 सालमा मासिक 100 रुपैयाँबाट सुरु गरेको ज्येष्ठ नागरिक भत्ता अहिले 4000 रुपैयाँ पुर्याइएको छ।
पाँचथरका उच्च पहाडी क्षेत्रमा हिमपात भएको छ। केही दिन अघि हलुका वर्षा भएपछि पाँचथरको याङबरक र फालेलुङ गाउँपालिकामा पर्ने उच्च पहाडी क्षेत्रमा हिमपात भएको हो। प्राय माघ महिनाको मध्यदेखि चैतसम्म हिमपात हुने गरेको भए पनि यस वर्ष पुसको सुरुवातमै हिमपात भएको हो। उच्च पहाडी क्षेत्र हिउँले ढाकिएका छन्। मध्य पहाडी लोकमार्गको सुरुबिन्दु चिवा भन्ज्याङ क्षेत्र हिउँले ढाकिनुका साथै करिब 2 किलोमिटर तलसम्म सडकमा हिउँ जमेको छ। हिमपातपछि सीमा सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीको दैनिकी समेत कष्टकर बनेको छ। पाँचथरमा भारतसँग सीमा जोडिएको 45 किलोमिटर भूभागमा पर्छ। उच्च पहाडमा पर्ने सीमा क्षेत्रमा वर्षेनी जस्तो हिमपात हुने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। जेम्स वेन नामक टेलिस्कोपलाई अन्तरिक्षमा प्रक्षेपण गरिएको छ। 10 अर्ब डलर लागतको हालसम्मकै महँगो र अत्याधुनिक भनिएको टेलिस्कोपको ब्रह्माण्डका ताराहरूको अध्ययन गर्न सघाउने छ। अमेरिका, क्यानाडा र युरोपका अन्तरिक्ष केन्द्रहरूको सहकार्यमा बनाइएको नयाँ आविष्कार केन्द्रले सो टेलिस्कोप बनाएको हो। हालका भन्दा सो टेलिस्कोप 100 गुणा शक्तिशाली रहेको दावी गरिएको छ। फ्रान्सको गियानाबाट रकेट मार्फत प्रक्षेपण गरिएको सो टेलिस्कोपले केन्यामा रहेको एन्टेनालाई अन्तरिक्षबाट सन्देश पठाएपछि प्रक्षेपण सफल भएको घोषणा गरिएको हो। आगामी 6 महिनासम्म सो टेलिस्कोपले आफूलाई पूर्ण क्षमतामा चलाउनका निम्ति अन्तरिक्षमा नै तयारी गर्नुपर्नेछ। सो टेलिस्कोप पृथ्वीबाट 15 लाख किलोमिटर टाढा अन्तरिक्षमा स्थापित गरिएको छ। 10 वर्षको आयु रहेको सो टेलिस्कोप -230 डिग्री सेल्सियससम्म काम गर्न सक्छ।
डेमोक्रेटिक रिपब्लिक अफ कंगोमा आत्मघाती विस्फोटमा परी 6 जनाको मृत्यु भएको छ। कंगोको पूर्वी सहर बेनीमा भीडभाडयुक्त रेस्टुरेन्टमा विस्फोट हुँदा 13 जना घाइते भएका छन्। सुरक्षाकर्मीले रेस्टुरेन्टभित्र प्रवेश गर्न नदिएपछि ती व्यक्तिले प्रवेशद्वारमा नै आत्मघाती विस्फोट गराएको बीबीसीले उल्लेख गरेको छ। आक्रमणमा इस्लामिक स्टेट आइएसको संलग्नता हुन सक्ने आशंका गरिए पनि कुनै पनि समूहले आक्रमणको जिम्मा लिएको छैन। विस्फोटका समयमा रेस्टुरेन्टमा केही सरकारी अधिकारी रहेकाले उनीहरू लक्षित आक्रमण गरिएको आशंका समेत गरिएको छ।
अब खेल प्रसंग। ACC under 19 Asia cup cricket अन्तर्गत दोस्रो खेलमा नेपाल र श्रीलंका बीच प्रतिस्पर्धा भइरहेको छ। शारजाह क्रिकेट मैदानमा भइरहेको खेलमा श्रीलंकाले टस जितेर ब्याटिङ रोजेपछि नेपाल फिल्डिङमा छ। यो समाचार तयार पार्दासम्म श्रीलंकाले 10 ओभरको गेम सकिँदा बिना विकेटको क्षतिमा 39 रन जोडेको छ। नेपाल आज पहिलो जितको खोजीमा छ। पहिलो खेलमा नेपाल टेस्ट राष्ट्र बंगलादेशसँग 154 रनले पराजित भएको थियो। नेपाल अङ्कविहीन रहँदै समूह बी को पुछारमा छ। श्रीलंका भने 2 अङ्क जोडेर दोस्रो स्थानमा छ। नेपाललाई हराएर श्रीलंका दोस्रो जित निकाल्न चाहन्छ। पछिल्लो 5 भेटमा नेपाल विरुद्ध श्रीलंका 5 पटक नै विजयी भएको छ। प्रतियोगिता अन्तर्गत नेपालले समूह चरणको अन्तिम खेल कुवेत विरुद्ध पर्सि मंगलबार खेल्नेछ। दुवै समूहबाट शीर्ष 2 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। दुवै सेमी फाइनल डिसेम्बर 30 मा हुनेछ। फाइनल खेल भने जनवरी 1 मा हुने तालिका रहेको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेलहरू हुँदैछन्। आज हुने पहिलो खेलमा संकटा क्लब र ब्रिगेड बोइज क्लब बीच प्रतिस्पर्धा हुनेछ। संकटा र ब्रिगेड बीचको खेल दशरथ रंगशालामा दिउँसो 1 बजे सुरु हुनेछ। संकटा 5 खेलमा 9 अङ्क जोडेर तालिकाको चौथो स्थानमा रहेको छ। आज ब्रिगेडलाई हराएर संकटा शीर्ष स्थानमा उक्लने योजनामा रहनेछ। ब्रिगेड 5 खेलमा 5 अङ्क जोडेर 10औं स्थानमा रहेको छ। संकटालाई हराएर ब्रिगेड अङ्क तालिकामा सुधार गर्न चाहन्छ। दोस्रो खेलमा थ्री स्टार क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। थ्री स्टार र आर्मी बीचको खेल अपराह्न 4:45 बजे सुरु हुनेछ। आर्मी 5 खेलमा 9 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। थ्री स्टारलाई हराएर आज आर्मी शीर्ष दुई टोलीलाई दबाव राख्न चाहन्छ। थ्री स्टार 5 खेलमा 6 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। आर्मीलाई हराएर थ्री स्टार पनि अङ्क तालिका सुधार गर्न चाहन्छ। लिगमा 14 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। पुछारका दुई टोली रेलिगेसनमा पर्नेछन्। हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी पूजनी र म के सुविधा हुन्छौ। नमस्कार।